ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, लिड टु चेन्ज नेपाल।
कहिलेकाहीँ प्रकृतिमा यस्ता महान व्यक्ति जन्मन्छन् जो कुनै परिवारका लागि मात्र छोरा नभएर समाज हुँदै देशका लागि समेत गौरवशाली र देशभक्त पुत्रको रूपमा आफूलाई परिचित गराउने गर्दछन्। उच्च विचारधाराले भरिएका देशभक्त शालीन व्यक्ति सधैँ देश र जनताको भलाइका लागि लागि परिरहेका हुन्छन्। उदार मनले भरिपूर्ण यस्ता गौरवशाली व्यक्ति सदैव समाज र देश विकासका लागि जीवनको अन्तिम पलसम्म यात्रारत हुन्छन्। एक शालीन र राष्ट्रप्रेमी व्यक्तित्व पनि त्यस्तै छन्, जसले आफ्नो जीवनको महत्त्वपूर्ण समय घर परिवारको सुख ऐस आरामको लागि भन्दा समाज र देशको भलाइका लागि व्यतीत गर्दै आइरहेका छन्। अझ दुर्गम परिवेशमा पुगेर त्यहाँका मानिसहरूलाई सुगमताको महसुस गराउँदै आइरहेका छन्। कुनै एक परिवारमा जन्मेको भए तापनि सराहनीय काम गर्दै समाजका मात्र नभएर देशकै कुशल पुत्रको रूपमा चिनिनुहुन्छ उहाँ। सादा जीवन, उच्च विचारको भावना भएका राष्ट्रप्रेमी शालीन व्यक्ति हुनुहुन्छ समाजसेवी डाक्टर महावीर पुन। नेपालको उत्तरी भूभागमा अवस्थित म्याग्दी जिल्ला प्राकृतिक हिसाबले निकै सुन्दर छ। यही जिल्लाको नागी गाउँमा विक्रम सम्वत 2011 साल माघ महिनाको 11 गते समाजसेवी डाक्टर महावीर पुनको जन्म भएको थियो। मध्यमवर्गीय परिवारमा जन्मनुभएका पुनको बाल्यकाल गाउँघरमा उकाली ओह्राली गाउँबेसी गर्दै बित्यो। अन्नपूर्ण र धौलागिरीको काखमा हुर्किनुभएका समाजसेवी पुनले गाउँ परिवेशमा गरिने हरेक कार्य जस्तै गाईबस्तु, हलो कोदाली गर्दै बाल्यकाल व्यतीत गर्नुभएको थियो। घर आँगनबाटै छर्लङ्ग देखिने हिमालको सुन्दरतासँग रम्दै हुर्केका राष्ट्रप्रेमी डाक्टर पुनले 8 कक्षासम्मको अध्ययन पनि नागी गाउँमा रहेको स्कुलबाट हासिल गर्नुभएको थियो। न त गाउँमा पढ्ने वातावरण नै थियो, न त पढ्नका लागि आवश्यक पर्ने किताब, कलम, कापी जस्ता सामग्रीहरू नै। अझ रोचक कुरा त के भने कक्षा 8मा पढ्दा पनि उहाँले किताबको अनुहारसम्म देख्न पाउनु भएको थिएन। आफ्नो लक्ष्यमा निरन्तर लागि पर्ने कर्मनिष्ठ पुनको विवाह पनि कलिलो उमेरमा ओममाया पुनसँग भएको थियो। अहिले समाजसेवी पुनका दुईवटा छोरी र धर्मपत्नी पोखरामा बस्दै आइरहेका छन्। घर परिवारसँग खासै समय बिताउन नपाएका डाक्टर पुन प्राय सामाजिक कार्यमा व्यस्त भइरहने गर्नुहुन्छ। कक्षा 8सम्मको अध्ययन सकिएपछि पुन परिवारसँगै चितवन बसाई सर्नु भएको थियो। डाक्टर पुनका बुबाले छोराछोरीको उच्च शिक्षाका लागि गोर्खा आर्मीको जागिरबाट राजीनामा लिएर चितवन बसाई सरेका थिए। बुबाको सकारात्मक सोचकै कारण समाजसेवी पुनले विक्रम सम्वत 2027 सालमा हाई स्कुलको शिक्षा चितवनबाट हासिल गर्दै प्लस टूका लागि राजधानी पुग्नु भएको थियो। प्लस टूको अध्ययनसँगै आर्थिक सङ्कट, गरिबी र पारिवारिक दायित्व बोध समेत गर्नुपर्ने अवस्थाका कारण पुनले आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्नु भएन। परिवारको जेठो छोरो भएकाले पनि भाइ बहिनीहरूलाई पढाउने जिम्मेवारी समेत उहाँको काँधमा थियो। त्यसैले आफ्नो बाध्यात्मक अवस्थालाई बुझी पुनले चितवनमा रहेको एउटा स्कुलमा अध्यापन पेसाको सुरुवात गर्नुभएको थियो।
मेरो जन्म 2011 साल माघ महिनामा म्याग्दी जिल्लाको नागी भन्ने गाउँमा भएको हो र त्यो जिल्ला अहिलेलाई त्यति दुर्गम छैन, तर त्यति बेलाको हिसाबमा त्यो चाहिँ निकै दुर्गम, ज्यादै नै दुर्गम जिल्ला हो। र त्यो गाउँमा जन्मेर मैले मेरो आफ्नो बाल्यकाल करिब 13 वर्षको उमेरसम्म त्यही गाउँमा नै बिताएको हो।
प्रतिभावान युवाहरूलाई देशभित्रै रोजगार दिएर उद्यमी बनाउन सके मात्र देश सम्पन्न बन्ने दर्शन राख्ने डाक्टर पुनले 13 वर्ष जति 4वटा स्कुलमा अध्यापन गराएर राजीनामा दिनुभएको थियो। समाजसेवी पुनले राजीनामा दिनुको कारण पनि निकै रोचक छ। उहाँले स्कुलमा पढाइरहेको बेला तत्कालीन चितवन जिल्ला प्रमुखसँग वाद विवाद भएपछि जिल्ला प्रमुखले बिना कारण उहाँलाई 7 दिनसम्म थुनामा राखेका थिए। जिल्ला प्रमुखको त्यस्तो हरकतले उहाँलाई पढाइ पेसामा केही वितृष्णा ल्याएपछि छात्रवृत्ति प्राप्त गरेसँगै पुनले शिक्षक पेसालाई तत्कालका लागि समाप्त गर्दै सन् 1989मा पढाइका लागि अमेरिका प्रस्थान गर्नुभएको थियो।
बाल्यकालमा जहाँसम्म मैले जन्मेर सम्झेको दिनहरूको जुन याद छ, मैले सम्झँदाखेरि हामीहरू चाहिँ त्यति बेला सानो छँदाखेरि गाउँघरमा सामान्य एउटा नेपालको पहाडी परिवेशमा, पहाडी भेगमा जसरी अरू मान्छेहरूले चाहिँ आफ्नो जिन्दगी बिताइरहेका हुन्थे, त्यो भनेको चाहिँ आफ्नो एउटा जिउनुको लागि अब खेती किसानहरू गर्ने अनि गाउँघरमा चाहिँ डुलेर गाउँघरमा बसेर चाहिँ अब विभिन्न किसिमको भनौँ न भेडा पाल्ने, गाई पाल्ने, अब यस्तो किसिमको जनावरहरू पाल्ने किसिमको कामहरू गर्छन्। त्यही अनुसार मैले सम्झँदाखेरि हाम्रो घरमा पनि भेडा गोठको थियो एउटा 40-45 वटा त्यो भेडा गोठ थियो। त्यो भेडा चाहिँ हामी चराउँथ्यौँ, चराउन जान्थ्यौँ। अनि गाईको गोठ पनि थियो, गाईको गोठमा पनि जान्थ्यौँ। र अब हाम्रो गाउँमा जुन खेतीपाती हुन्थ्यो, मकै लगाउँथ्यो, कोदो लगाउँथ्यो, आलु लगाउँथ्यो, त्यस्तै किसिमको खेतीपातीको कामहरूमा पनि हामी सघाउँथ्यौँ, आमा बाबुलाई चाहिँ सघाउँथ्यौँ। र त्यति बेला नै गाउँमा एउटा अनौपचारिक रूपमा गाउँका बुढापाकाहरूले स्कुल पनि खोलेका थिए, तर त्यो स्कुलमा कुनै पढे लेखेका जान्ने शिक्षक थिएनन् र कुनै पाठ्य पुस्तकहरू पनि थिएनन्। र बेला बेलामा हामी चाहिँ स्कुलमा पनि जान्थ्यौँ र ब्ल्याकबोर्डमा हाम्रो बुढापाकाहरूले केही न केही कुराहरू पढाउँथे अनि हामी चाहिँ ब्ल्याकबोर्डमा हेरेर उनीहरूले लेखेको कुराहरू सिक्थ्यौँ। र हामी आफैले पनि पाटीमा, काठको पाटीमा चाहिँ खरीले लेखेर उनीहरूले हामीलाई लेख्न सिकाउँथे। यसरी चाहिँ बेला बेलामा स्कुल पनि जाने अनि भेडा बाख्रा पनि, भेडाहरू पनि चराउने, गाई बस्तुको गोठमा पनि जाने, खेतीपाती पनि गर्ने र यस किसिमले जीवन चाहिँ 13 वर्षसम्म चाहिँ गाउँमा नै बिताएको हो। र 13 वर्षपछि मेरो बुवाले चाहिँ मलाई हाई स्कुल पढाउनको लागि भनेर चितवन बसाइ सराई गर्नुभयो र बुवा र म चाहिँ चितवनमा आएर मैले चाहिँ हाई स्कुलमा चाहिँ भर्ना भएर पढ्न थालेँ। त्यसैले यो बाल्यकाल चाहिँ मा जुन गरेको कुराहरू छ, अहिले मैले सम्झिने कुराहरू त्यति नै हो।
अमेरिकामा रहेको नेब्रास्का विश्वविद्यालयबाट विज्ञान विषयका लागि छात्रवृत्ति प्राप्त गरेका समाजसेवी पुनले सन् 1989मा स्नातकोत्तरका लागि अध्ययन सुरु गर्नुभएको थियो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण नागी गाउँमा बाल्यकाल बिताउनुभएका पुन सानैदेखि पथयात्रा, उकाली ओह्राली र प्राकृतिक सुन्दरतासँग रम्न मन पराउनुहुन्थ्यो। त्यसैले त स्नातकोत्तर अध्ययन पुरा हुने बित्तिकै उहाँ आधुनिकता र सुविधा सम्पन्न सहर छोडेर घुम्न नेपाल आउनुभएको थियो। घुम्ने क्रममा सुगमताले भरिपूर्ण नभए तापनि प्राकृतिक मनोरमताले स्वर्गको टुक्रा जस्तै लाग्ने आफ्नो जन्मथलो नागीमा पुग्नु भएको थियो। समाजसेवी डाक्टर पुन गाउँका मानिसहरू स्कुल बनाउने लक्ष्यका साथ स्कुल निर्माणका लागि आवश्यक पर्ने सामग्रीहरूका बारेमा छलफल गरिरहेका थिए। गाउँका मानिसहरूले उहाँमाथि ठूलो विश्वास गर्दै सहयोगका लागि अनुरोध गर्नुभएको थियो। उदारताले भरिपूर्ण डाक्टर पुनले पनि गाउँका मानिसहरूलाई बिना तलब स्कुलमा शिक्षक भएर विद्यार्थीलाई पढाउने बाचा गर्नुभएको थियो। सधैँका लागि अमेरिकाको यात्रालाई समाप्त गर्दै आफ्नो गाउँमा दिगो शिक्षाको आवश्यकता औँलाएर हिमाञ्चल उच्च माध्यमिक विद्यालयको स्थापनाबाट आफ्नो सामाजिक कार्यको सुरुवात गर्नुभयो। दूरदराजका गाउँमा कम्प्युटर शिक्षा र आर्थिक वृद्धिदरलाई ध्यानमा राखी विभिन्न कार्यक्रमको सुरुवात गर्दै उहाँले आफ्नो समाजसेवाको परिधिलाई बढाउँदै लैजानु भएको थियो। पुनले समाजको समग्र पक्षलाई ध्यानमा राख्दै समाजसेवामा अघि बढ्नु भएको थियो। उहाँले स्थानीय जनशक्ति खपत हुने गरी बिरामीहरूले घन्टौँसम्मको बाटो हिँडेर स्वास्थ्य सुविधा लिनुपर्ने बाध्यताको अन्त्य गर्ने लक्ष्यका साथ गाउँ गाउँमा क्लिनिकहरू खोल्नु भएको थियो। त्यसैगरी गाउँका मानिसहरूलाई स्वरोजगार बनाउने लक्ष्यका साथ मौरी पालन, ह्यान्डिक्राफ्ट उद्योग, चौरी पालन, तरकारी खेती लगायत अन्य योजनाहरूका लागि कोसे ढुङ्गा बनेर गाउँ गाउँमा विभिन्न कार्यक्रमहरू ल्याउनु भएको थियो। त्यस्तै पर्यटन प्रवर्धनका लागि गाउँ गाउँमा विभिन्न कार्यक्रम ल्याउनु भयो भने वातावरणीय सन्तुलनलाई समेत ध्यानमा राख्दै वृक्षारोपणका लागि गाउँ गाउँमा विभिन्न नर्सरी खोल्नु भएको थियो। अहिलेसम्म उहाँको पहलमा म्याग्दी र पर्वत जिल्लाका विभिन्न ठाउँहरूमा लगभग 13 लाख बिरुवाहरू रोपिएका छन्। दुर्गम गाउँहरूको मुहार फेर्ने गोरेटोमा लम्किरहेका समाजसेवी डाक्टर पुनलाई इन्टरनेटको माध्यमबाट विकट गाउँहरूलाई विश्वसँग जोड्ने विचारले सताउन थालेको थियो। सोही उद्देश्यका लागि पुन पटक पटक पोखरा सहर आएर इमेल जाँच गर्ने गर्नुहुन्थ्यो। नागी गाउँमा इन्टरनेट सेवा पुर्याउनका लागि उहाँले नेपाल टेलिकमसँग पनि कुरा गर्नुभएको थियो। तर त्यो समयमा नेपाल टेलिकमका लागि नागी गाउँलाई इन्टरनेटसँग जोड्न असम्भव थियो। त्यस्तो प्रविधि नेपालमा आइसकेको अवस्था थिएन। दिन प्रतिदिन हिमाली गाउँलाई इन्टरनेटसँग जोड्ने भूतले झन सताउन थालेपछि उहाँले बीबीसीलाई म्यासेज पठाएर प्रविधिको बारेमा जानकारी दिन अनुरोध गर्नुभएको थियो।
गाउँमा बसेर विभिन्न किसिमको सामुदायिक काम गर्ने क्रममा एउटा मुख्य समस्या भनेको चाहिँ सञ्चारको समस्या थियो। त्यति बेला नेपालको कुनै पनि गाउँमा यो टेलिफोन सेवाहरू थिएनन्, मोबाइलहरू थिएनन्। त्यसले गर्दाखेरि मैले पनि कुनै टेलिफोन गर्नु पर्यो भने गाउँबाट सदरमुकाम बेनीमा आएर टेलिफोन गर्नु पर्थ्यो। र त्यति बेला यो इन्टरनेट भन्ने त बल्ल के अरे काठमाडौँमा आइसकेपछि मैले गाउँबाट इन्टरनेट इमेल गर्नुको लागि काठमाडौँ आउनु पर्थ्यो। र जब इन्टरनेट चाहिँ पोखरासम्म पुग्यो तब मैले चाहिँ त्यति बेला इमेल गर्नुको लागि गाउँबाट महिनामा एकपटक पोखरा आएर चाहिँ इन्टरनेटबाट इमेल गर्दथेँ। त्यति बेला चाहिँ मलाई चाहिँ मनमा लागेको कुरा के थियो भनेदेखि यो गाउँमा नै कसरी इन्टरनेट ल्याएर पोखरा जान नजाने गर्ने भन्ने किसिमको चाहिँ आइडिया चाहिँ विचार चाहिँ मलाई आयो। र त्यही क्रममा चाहिँ पोखराबाट एउटा वायरलेसको माध्यमबाट म्याग्दीसम्म, हाम्रो गाउँसम्म चाहिँ इन्टरनेट लैजाने प्रयास सुरु भयो। त्यो चाहिँ 2000को वरिपरिको समयमा गरेको सुरु हो र त्यति बेलाको टेक्नोलोजी अनुसार त्यो ल्याउन चाहिँ ज्यादै नै असम्भव जस्तो मानिन्थ्यो। तर हामीले 1.5 वर्षसम्म विभिन्न विदेशी विद्यार्थीहरूसहित संयुक्त रूपमा काम गरेर
डाक्टर पुनले हिमाली विकट गाउँहरूलाई इन्टरनेटको माध्यमबाट विश्वसँग जोड्न देखाएको प्रयत्नलाई मध्यनजर गर्दै बीबीसीले पुनको इन्टरनेट पुर्याउने महत्त्वाकांक्षी योजनासहितको समाचार आफ्नो अनलाइन पेजमा विश्व समुदायमाझ पेश गरेको थियो। सोही समाचार पढेर पुनको महत्त्वाकांक्षी योजनालाई सफल बनाउने लक्ष्यका साथ विभिन्न विश्वविद्यालयका विद्यार्थी समेत नागी गाउँ पुगेका थिए।
विदेशी विद्यार्थीहरूसहित उनीहरूसँग हामीसँगै 1.5 वर्षसम्म काम गरेर पोखरामा भएको इन्टरनेटलाई हामीले तानेर म्याग्दीसम्म लैजान चाहिँ सफल भयौँ। र तर त्योभन्दा अगाडि अब यो गाउँमा इन्टरनेट लैजाने क्रममा मैले चाहिँ विभिन्न किसिमको के अरे अनुसन्धानहरू गर्दाखेरि त्यो एकदमै असम्भव जस्तो लाग्थ्यो। किनभने त्यति बेलाको टेक्नोलोजी भनेको टेलिफोनको तारबाट डायलअप प्रविधि प्रयोग गरेर इन्टरनेट लैजाने भन्ने थियो। तर हाम्रो गाउँमा टेलिफोनको लाइन नै नभएको हुनाले त्यहाँ चाहिँ डायलअप के अरे टेलिफोन लैजाने सम्भावना थिएन। त्यति बेला म नेपाल टेलिकममा गएर हाम्रो गाउँघरमा पनि डायलअप किसिमको टेलिफोन ल्याउने सम्भावनाको बारेमा सोधपुछ गर्दाखेरि उनीहरूले यो नेपालको यस्तो पहाडी गाउँहरूमा डायलअप टेलिफोन लैजान त धेरै वर्ष लाग्छ भन्ने किसिमको चाहिँ उनीहरूले सुझाव दिए। त्यस कारणले मैले चाहिँ अन्य टेलिफोन लाइनको बाहेक अन्य कुनै उपायहरूमा सोच्दाखेरि वायरलेस प्रविधिबाट नै लान सक्ने एउटा सम्भावना देखेर चाहिँ त्यसको बारेमा, त्यो टेक्नोलोजीको बारेमा सोधपुछ गर्न थालेँ।
समाजसेवी पुनको लामो सङ्घर्ष र युरोप अमेरिकामा बस्ने विभिन्न सहयोगी दाताहरूको साथ र सहयोगमा नागी राम्चे गाउँ आसपासका मानिसहरूले सन् 2001मा इन्टरनेट सेवा प्राप्त गरेका थिए। जुन समय नेपालका प्राय भूभागहरू इन्टरनेट सुविधा त परको कुरा टेलिफोन सेवाबाट समेत वञ्चित थिए। तर उहाँले रातदिन गरेको प्रयत्नले हिमाली नागी गाउँमा इन्टरनेट सुविधा पुग्न सफल भयो। इन्टरनेट सुविधा उपलब्ध भएपछि गाउँका मानिसहरू खुसी भएर सामाजिक सञ्जाल बारेमा सिक्न उत्साहित भएर घुइँचो लाग्ने गरेका थिए। तर पहिलो पटक प्रयोगमा आएको वायरलेस कार्डको क्षमतामै एकदम न्यून थियो, जुन कार्डको क्षमताले डाक्टर पुनलाई पूर्ण रूपमा सन्तुष्ट बनाउन सकेको थिएन। त्यसैले उहाँ कार्डको क्षमता वृद्धिका लागि थप अध्ययन र अनुसन्धान गर्न थाल्नुभयो। रात दिनको मेहनत र खोज पश्चात सन् 2003मा समाजसेवी पुन सफल हुँदै 40 किलोमिटर दूरीमा रहेको पोखरा सहरसम्म कार्डको सक्षमता बढाउन सफल हुनुभयो। डाक्टर पुनले कार्डको क्षमता विस्तारमा गरेको प्रगतिबारे उक्त कार्डको कम्पनीलाई जानकारी गराउँदा विश्वास समेत गरेका थिएनन्।
अब दुर्गम ठाउँहरूमा इन्टरनेट लैजान भनेको एउटा मुख्य माध्यम चाहिँ वायरलेस नै हो, वायरलेस प्रविधि अथवा वायरलेस टेक्नोलोजी नै हो। र त्यति बेला भर्खरै भर्खरै विकास हुँदै गरेको वायरलेस टेक्नोलोजी चाहिँ वाइफाई टेक्नोलोजी थियो। र अमेरिकामा पनि त्यति बेला अहिलेको जस्तो छापछाप्ती रूपमा वाइफाई चलेको थिएन। यो अमेरिकाको युनिभर्सिटीहरूमा क्याम्पसभित्र ठाउँ ठाउँमा अफिसहरूमा कतै कतै यो वाइफाई राख्ने चलन थियो त्यति बेला। र त्यो प्रविधि भनेको भर्खरै आउँदै गरेको प्रविधि थियो, त्यति विकसित भएको थिएन। र सुरुमा जुन वायरलेसको जुन के अरे राउटर जो हामीलाई प्राप्त भयो त्यो पनि अमेरिकामा बस्ने साथीहरूले चाहिँ के अरे किनेर पठाइदिएको जुन राउटरहरू थियो, त्यो राउटरहरूको क्षमता भनेको अहिलेको वायरलेस राउटरहरूको क्षमताभन्दा धेरै गुणा कम थियो। जस्तो उदाहरणको लागि त्यति बेला हामीले प्रयोग गर्ने, हामीले प्राप्त गरेको वायरलेस राउटर जुन छ त्यो वायरलेस राउटरको क्षमता भनेको जम्मा त्यसको 60 मिलिवाट ट्रान्समिट पावर थियो। त्यो भनेको त्यो 60 मिलिवाटको एउटा राउटरलाई चाहिँ एउटा कोठाको कुनामा राख्यो भने त्यो कुनाको वरिपरि मात्रै पुग्ने त्यति थियो। र त्यो राउटरभन्दा अर्को हामीसँग अर्को किसिमको उपकरणहरू थिएनन्। र हामीले गर्न खोजेको कुरा के थियो भने त्यो 60 मिलिवाटको वायरलेस राउटरलाई प्रयोग गरेर अब पोखराबाट 40 किलोमिटर टाढा म्याग्दीको गाउँमा पुर्याउने भन्ने किसिमको चाहिँ हाम्रो योजना थियो, जुन कुरालाई कुनै पनि टेलिकम्युनिकेसन इन्जिनियरहरूले पत्याउँदै पत्याएनन्। यो कुरा चाहिँ एकदमै असम्भव छ, यो हुनै सक्दैन भनेर उनीहरूले ठोकेर नै भनेका थिए। तर हामीले चाहिँ 1.5 वर्ष जति प्रयास गऱ्यौँ, विभिन्न किसिमको एक्सपेरिमेन्टहरू गऱ्यौँ। त्यो बिचमा 1.5 वर्षसम्म विभिन्न किसिमको एक्सपेरिमेन्टहरू गर्दै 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 जाँदाखेरि अन्तिममा गएर त्यही 60 मिलिवाटको वायरलेस राउटरबाट हामीले 40 किलोमिटरको पर म्याग्दीको गाउँमा चाहिँ इन्टरनेट ल्याउन सफल भएको हो।
इन्टरनेट सुविधामा सफलता प्राप्त गरेसँगै विभिन्न देश विदेशमा बसोबास गर्ने सहयोगी दाताहरूको सहकार्यमा समाजसेवी पुनले गाउँ गाउँ र स्कुल स्कुलहरूमा कम्प्युटर उपलब्ध गराउने कार्यमा लागि पर्नु भएको थियो। इन्टरनेट र कम्प्युटरहरू प्राप्त भएसँगै पुनले गाउँका मानिसहरूको आय आर्जनको स्रोत लगायत विभिन्न कामहरू पनि इन्टरनेटबाट सुरु गर्नुभयो। डाक्टर महावीर पुनले विकट गाउँको विकासका लागि विभिन्न पक्षमा ठूलो योगदान पुर्याएको भए तापनि नागी, राम्चे लगायत गाउँहरूलाई इन्टरनेटको पहुँचमा पुर्याएसँगै उहाँको नाम देश विदेशमा चर्चित हुन थालेको थियो। राष्ट्र विकासका लागि पुर्याएको योगदानको मूल्याङ्कन गर्दै विभिन्न सङ्घ सङ्गठनले उहाँलाई सम्मान गर्न थाले। समाज भलाइका लागि पुनले गरेको योगदानको कदर गर्दै सन् 2004मा ग्लोबल आइडियाज ब्याङ्कले ओभरअल सोसियल इनोभेसन्स अवार्डले पुरस्कृत गरेको थियो। त्यसैगरी उहाँले वायरलेस इन्टरनेट सुविधामा पुर्याउनु भएको योगदान स्वरूप एसियाका लागि नोबल पुरस्कार मानिने म्याग्सेसे अवार्डबाट समेत सम्मानित हुनुभएको थियो। जुन कुरा महावीर पुनका लागि मात्र नभई सिङ्गो नेपालीकै लागि समेत गौरव गर्न लायकको छ। समाज हुँदै राष्ट्र विकासको बाटोमा निरन्तर कदम चालिरहँदा पुनले आफ्नो पढाइलाई भने अगाडि बढाउन सक्नु भएको थिएन। तर उहाँले गरेको कार्य पनि कुनै डिग्री हासिल गरेको भन्दा कम नभएको अनुमान गर्दै नेब्रास्का युनिभर्सिटीले सन् 2007मा मानार्थ विद्यावारिधिले सम्मान गरेको थियो। समाजसेवी पुनले जीवनको लामो समय लगभग 26 वर्ष विकट गाउँको मुहार परिवर्तन गर्नमा खर्चिनुभयो र विकट बस्तीहरूको विकासका लागि हर कदम चाल्न कहिल्यै पछि पर्नु भएन। लामो समय गाउँको विकासमा खर्चे पनि उहाँले राष्ट्र विकासमा कुनै परिवर्तन आएको देख्नु भएन।
त्यसैले त उहाँलाई ससाना काम गरेर गाउँको विकास हुने भए तापनि राष्ट्रको विकास हुन सक्दैन भन्ने कुरा सिकाएको रहेछ। फेरि महावीर पुन जस्ता समाजसेवी पनि छन्, जसले समाज र जनताको हितका लागि आफ्नै जिउ ज्यान समेत दाउमा राख्न तयार हुन्छन्। आफू पुरस्कृत भएको पदक कोठाभित्रै थन्किएर बसेको र कुनै कामका लागि उपयुक्त नभएको बरु त्यसलाई बेचेर राष्ट्रिय आविष्कार केन्द्रमा खर्च गर्न सके अझै फलदायी हुने विचार राख्दै पुनले आफ्नो अवार्ड समेत लिलामीमा राख्नु भएको थियो।
मैले मेडल बेच्ने भनेको यो चाहिँ खास गरी त्यो मेडलहरू मेरो चाहिँ घरको कुनामा बसिरहेको छ, एउटा कुनामा चाहिँ थुप्रेर बसिरहेको छ। त्यसलाई मैले भित्तामा पनि सजाएर पनि राखेको छैन। अब यसरी कुनामा बसिराख्ने चिजलाई बेच्यो भने अलिकति पैसा आउँछ र त्यो पैसाले चाहिँ अलिकति राम्रो काम हुन्छ। अहिलेसम्म सरकारबाट हामीले कुनै सहयोग पाएको छैन र सहयोगको लागि रोएको पनि, रोइकराई गरेको पनि छैन। र दोस्रो कुरा, मैले चाहिँ मेरो मेडलहरू बेचेर यसलाई पनि यो आविष्कार केन्द्र खोल्ने काममा पनि थपथाप गर्ने भनेर भनेको हो। त्यो मेडलहरू अहिलेसम्म कसैले किन्नलाई साहस गरेको छैन, दोस्रो कुरो। र अहिलेसम्म जो कामहरू भइरहेको छ त्यो कामहरू चाहिँ के हो भने जनताले, साधारण जनताले, एकदमै निम्नवर्गीय जनताहरूले, निम्न आय स्रोत भएका जनताहरूले चाहिँ करिब 7 करोडभन्दा बढी, 8 करोड अलि पुगेको छैन, त्यति चाहिँ के अरे पैसा चाहिँ दान गरेका छन्। त्यही दानबाट चाहिँ अलिअलि चलाइरहेको छ र यो जुन दान आउने जुन कार्यक्रम छ दिनैजसो आइरहेको छ।
पछिल्लो समय समाजसेवी पुन राष्ट्रिय आविष्कार केन्द्रमा प्रतिभावान युवाहरूको नेतृत्व गर्दै गाउँ गाउँमा स्वास्थ्य सेवामा भोग्नु परिरहेका कठिनाइलाई सहजता दिलाउन ड्रोनको आविष्कार गरिरहनु भएको छ। महावीर पुनको यो अभियानमा साथ दिन प्रविधिसँग सम्बन्धित अनुसन्धानकर्ता पनि राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न प्रविधिको विकास गरिरहेका छन्। त्यस्तै महावीर पुनले देखाएको बाटो आफूहरूका लागि मार्गनिर्देश भएको खोजकर्ता बताउँछन्, जसमध्ये केही व्यक्तिहरू उहाँको बारेमा यस्तो भन्छन्।
दाइको बारेमा अब त्योभन्दा बढी त के बोल्नु र, यस नेपालले सबैले कुरा जानेकै कुरा हो। उहाँ कतिको डाउन टु अर्थ हुनुहुन्छ, उहाँको कति सिम्प्लिसिटी छ, अनि मोर ओभर this त्योभन्दा पनि उहाँले देशको निम्ति के गर्न खोज्दै हुनुहुन्छ, अनि उहाँले आफ्नो जीवनकालमा कुन कुन तरिकाले कसरी कसरी काम गर्दै आउनुभएको छ, ती कुराहरूले चाहिँ एकदम इम्प्रेस भएको कारणले गर्दाखेरि म आज चाहिँ उहाँसँग काम गर्न आएको हो।
बिहान उठेदेखि बेलुकासम्म एउटै धुन छ उहाँहरूलाई, हुन्छ नि, राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी बृहत रूपमा अगाडि लैजाने, देशको इकोनोमीमा कसरी मद्दत पुर्याउन सक्ने भनेर जुन एउटा प्यासन जुनुनसँग लागिरहनु भएको छ नि, म अचम्म पर्छु कहिलेकाहीँ त उहाँ साँच्चै मानव हो कि होइन भनेर। किनभने आफूलाई इन्ट्रेस्ट लागेको कुरामा पनि गर्दाखेरि पनि एउटा हद लिमिट चाहिँ हुन्छ, he is unlimited.
Doctor Mahavir Pun कुनै एक परिवार समुदाय नभएर राष्ट्रका एक कुशल पुत्र हुन्। उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समय घर परिवारको सुख सुविधालाई महत्त्व नराखी समुदाय हुँदै राष्ट्र निर्माणका लागि लागि परिरहनु भएको छ। त्यसकारण एकजना व्यक्तिले गाउँ समाजको मुहार फेर्न सक्छ भने हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर उहाँलाई साथ र सहयोग गर्न सकियो भने देशलाई विकासको मार्गमा लैजान असम्भव छैन। अन्त्यमा उहाँले राष्ट्र भलाइका लागि गरिरहनुभएका कदमले सफलताको शिखर चुमुन्। धेरै धेरै शुभकामना। झन्डै 15 वर्ष पहिले यी शालीन व्यक्तित्वले भलिबलको समेत विकास गर्ने लक्ष्यका साथ विद्यालय खोलेर अघि बढ्नु भएको थियो। सुरुवाती दिनहरूमा भलिबल खेल्ने विद्यार्थीहरूको भविष्य बिगार्छ भन्दै मानिसहरूले कुरा काट्ने गरे तापनि शारीरिक रूपमा स्वस्थ भएको विद्यार्थी मानसिक रूपमा पनि स्वस्थ रहने कुरा प्रमाणित भएपछि अहिले सबै अभिभावकहरूले उहाँको कामको तारिफ गर्दै आइरहनु भएको छ। स्वार्थभन्दा माथि उभिएर नेपालको भलिबल विकासका लागि गर्नुभएको काम अति नै प्रशंसनीय छ। यस्ता व्यक्तिहरू जो रात दिन नभनिकन देशको प्रतिष्ठाका लागि लागि परिरहनु भएको छ।
ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, lead to change Nepal.